कोशी, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, भोजपुर, सङ्खुवासभा, बागमती, काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक, धादिङ, नुवाकोट, सिन्धुपाल्चोक, रसुवा, लुम्बिनी, नवलपरासी, रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, कर्णाली, रोल्पा, जुम्ला, कालीकोट, मुगु, हुम्ला। सङ्खुवासभा नेपालको पूर्वाञ्चल विकास क्षेत्रको कोशी अञ्चलमा अवस्थित हिमाली भेगको एक दुर्गम जिल्ला हो। यो जिल्ला पूर्वमा ताप्लेजुङ र तेह्रथुम, पश्चिममा सोलुखुम्बु र भोजपुर जिल्ला, उत्तरमा चीनको तिब्बत र दक्षिणमा तेह्रथुम र धनकुटा जिल्लाको चौबन्दीमा रहेको छ। यसले नेपालको कुल क्षेत्रफलको 2.36%, पूर्वाञ्चल विकास क्षेत्रको 12.19% र कोशी अञ्चलको 35.68% भूभाग ओगटेको छ। समुद्री सतहदेखि 457 मिटर। संसारको सबैभन्दा होचो अरुण उपत्यका देखि विश्वको पाँचौं अग्लो हिमशिखर मकालु 8481 मिटर उचाइमा रहेको यो जिल्ला 27 डिग्री 6 उत्तरदेखि 27 डिग्री 55 उत्तरी अक्षांश र 86 डिग्री 57 पूर्वदेखि 87 डिग्री 40 पूर्वी देशान्तरसम्म फैलिएको छ। उत्तरतर्फ फराकिलो भागमा मनोरम हिमाली श्रृङ्खलाहरूले सजिएको यस जिल्लाको दक्षिणतर्फ साँगुरिएको भागमा बसोबासयुक्त पहाडी भूभाग रहेको छ। यस जिल्लाको आर्थिक स्रोत कृषिमा निर्भर रहेको छ। आर्थिक रूपले सक्रिय जनसङ्ख्या 60.73% भए पनि त्यसको 77.62% कृषिमा र 22.38% गैरकृषि पेसामा निर्भर छन्। यस जिल्लाको नाम पश्चिमबाट बहने सङ्खुवा खोला र बीचभागबाट बहने सभा खोलाको सन्धि गरी सङ्खुवासभा जिल्ला रहन गएको हो। सुरुमा यी दुई खोला बीचमा पर्ने भूभागलाई सङ्खुवासभा भनिने गरिन्थ्यो। तिथिमिति एकिन नभए पनि प्रशासनिक हेरफेरले गर्दा निकै समयपछि मात्र हालको सङ्खुवासभा जिल्लाको स्वरूप निर्धारण भएको हो। वैदिक कालदेखि नै सङ्खुवासभा जिल्लाको महत्त्व रहँदै आएको छ। सो समयमा शिवपार्वतीको मानिने शिवधारा वेदव्यासले भगवान शिवशङ्कर शम्भुको प्रार्थनापछि सिद्धिविनायक गौरीपुत्र गणेशको सहयोगमा पोखरीको बीचमा वेदीको निर्माण गरी वेदको लेखन गरेको स्थान सभा पोखरी स्वस्थानी व्रतकथामा वर्णित सतीदेवीको देब्रे आँखा पतन भएको स्थान सिद्धकाली जस्ता पौराणिक महत्त्व भएको स्थलहरूले सोको प्रमाणित गर्दछ। एकीकरण पूर्व तीन राज्यमा विभाजित किराँत राज्यमा सङ्खुवासभा जिल्ला पल्लो किराँत अन्तर्गत पर्दथ्यो। किराँत कालमा यस जिल्लाका विभिन्न स्थानहरूमा गढी, गोला, कोट आदि भएको तथ्य हाल सो अनुसार रहेको गाउँहरूको नामाकरण हटियागोला गढी बजार र चैनपुर गाविसको लोहाकोट आदि ले पुष्टि, जस अनुसार गढी तथा कोटमा शासकहरूको दरबार हुने गर्दथ्यो भने गोलामा त्यस ताकाको अन्नपानी तथा हातहतियारको भण्डार रहने गर्दथ्यो। हाल जिल्ला प्रहरी कार्यालय रहेको स्थान जसलाई खातबारी एक गोलबाजे गढी भनिन्थ्यो तथा हाल हेलिप्याड रहेको स्थान सम्याउने कार्य गर्दा फेला परेका चिल्ला, केदार तथा बलिया इट्टाहरू, त्रिशूल, तीर, तरबार, कुर्दा आदिले परापूर्वकालमा उक्त स्थानमा कुनै ठूलो दरबार रहेको तथ्यलाई पुष्टि। यस्ता गढी, गोला तथा कोटहरूमा हेदाङ्गना गढी, चैनपुर गोला, हटियागोला, कोटडाँडा, हाल हिमालयमा भएको स्थान बानेश्वर गढी आदि प्रसिद्ध रहेका थिए। नेपाल राज्यको एकीकरणका क्रममा वि.
सन् 1831 वैशाखमा चैनपुरको दक्षिणी भागमा रघुराणा लिम्बूको नेतृत्वमा गोर्खाली सेनाहरू र किराँत राज्यका काङ्गेश्वरेको नेतृत्वमा युद्ध भएको प्राप्त तथ्यहरूले यस क्षेत्रको एकीकरण त्यस समय पश्चात भएको पाइन्छ। राणाकालमा यो क्षेत्र धनकुटा गौडा वडाहाकिमको प्रशासनिक क्षेत्र तथा चैनपुरका न्यायिक क्षेत्रभित्र पर्दथ्यो। त्यस्ता काका बस्तीहरूलाई थुम भनिने गरिन्थ्यो र यो जिल्लाभित्र पनि विभिन्न थुमहरू दशमजिया, मादिबिर्ता, पाँचमजिया, खराङ्ग देखि लिङलिङ, वाना दस्तर थुम, चैनपुरदेखि पोखरी बजार, त्यस्तै पाँच खपन थुम, सभा उत्तर थुम, सङ्खुवा उत्तर थुम आदि पर्दथे। भौगोलिक विविधताले गर्दा यहाँको हावापानी र प्राकृतिक वनस्पतिमा पनि विविधता पाइन्छ। यहाँ हिमाली हावापानीदेखि लिएर उष्ण मनसुनी हावापानीसम्म पाइन्छ। जैविक विविधता र प्राकृतिक संरक्षणको लागि मकालु वरुण राष्ट्रिय निकुञ्ज र नेपालको राष्ट्रिय फूल लाली गुराँस संरक्षणको लागि तिनजुरे मिल्के जलजले लालीगुराँस संरक्षण क्षेत्र पनि यही जिल्लामा। यस जिल्लाको कुल जमिनमध्ये 8,275 कृषियोग्य जमिन, 40.31% वन क्षेत्र, 11.37% चरन तथा झाडी क्षेत्र, 27.39% हिम तथा जल क्षेत्र र 12.66% भूभाग ढुङ्गा, बिरपाखा आदि रहेको छ। यस जिल्लाको उत्तरी क्षेत्रमा मध्य भाग र दक्षिणी क्षेत्रमा पश्चिम सिमाना हुँदै सप्तकोशी नदीको सहायक नदी अरुण बगेको छ भने वरुण हिमनदी सङ्खुवा खोला, सभा खोला, पिलुवा खोला, एम्बा, इक्सुवा, आक्सुवा, इकुवा, कासुवा, सिसुवा खोला लगायतका प्रमुख खोलाहरू यस जिल्लामा। सभा खोलाको उत्पत्ति स्थल सभा पोखरी र जिल्लाको दक्षिण पूर्वी भागमा रहेको गोठा पोखरी यस जिल्लाका धार्मिक तथा पर्यटकीय महत्त्वका पोखरीहरू हुन् भने सङ्खुवासभा, चैनपुर, पोखी पोखरी, लाल पोखरी, मत्स्य पोखरी, बन्दुक पोखरी, लक्ष्मी पोखरी, टिपु पोखरी, तेलुङ्गा पोखरी, मुलुङ पोखरी, छावा पोखरी आदि यहाँका प्रमुख पोखरीहरू हुन्। यहाँ धार्मिक तथा पर्यटकीय महत्त्वका रमणीय स्थलहरू मनोकामना तुमलिङटार मन्दिर, बानेश्वर महादेव, चैनपुर, खरान, बाह्रविसे, खिम्पालुङ शिवधारा, मत्स्य पोखरी, जौबारी महादेव गुम्बा, उमुङमाई मन्दिर, कुटी गुम्बा, मकालु प्रथम 8463 मिटर, मकालु दोस्रो 7678 मिटर, वरुणसे 7129 मिटर, चामलाङ्ग 7319 मिटर, हिमचुली 6424 मिटर, कुम्भकर्ण 7129 मिटर, मकालु वरुण राष्ट्रिय निकुञ्ज, लालीगुराँस संरक्षण क्षेत्र, अरुण उपत्यका, मिल्के डाँडा आदि। यहाँको चैनपुरे करुवाले स्वदेशमा मात्र नभई विदेशमा समेत प्रसिद्धि कमाएको छ। अरुणनदी, वरुण नदी, सङ्खुवा, सवा, पिलुवा, एम्बा, इक्सुवा, आक्सुवा, इकुवा, कासुवा, सिसुवा, सभा पोखरी, गुफा पोखरी, सिद्ध पोखरी, पोखी पोखरी, लाल पोखरी, मत्स्य पोखरी, बन्दुक पोखरी, लक्ष्मी पोखरी, टिपु पोखरी, तेलुङ्गा पोखरी, मुलुङ पोखरी, छावा पोखरी आदि। मनोकामना, बानेश्वर महादेव, सिद्धकाली मन्दिर, बालेश्वर शिवलिङ्ग, सभा पोखरी, खिनपालुङ, शिवधारा, मत्स्य पोखरी, जौबारी महादेव गुम्बा, उमुङमाई मन्दिर, कुटी गुम्बा, मकालु प्रथम 8463 मि, मकालु दोस्रो 7678 मि, बरुन्से 7129 मि, चामलाङ्ग 7319 मि, हिमचुली 6424 मि, कुम्भकर्ण 7129 मि, मकालु वरुण राष्ट्रिय निकुञ्ज, लालीगुराँस संरक्षण क्षेत्र, अरुण उपत्यका, मिल्के डाँडा आदि। खाँदबारी, तुमलिङटार, धुबु, चैनपुर, खरान, त्रिवेणी बजार, बाह्रबिसे, जलजला, शीतलपाटी, मादी ओखरबोटे, आँखीभुइँ, सिसुवाटार, सेदुवा मकालु, मुबे शनिश्चरे, किमाथानका, कोफा पोखरी आदि। रुख भालु, पाण्डा, ओट, हिमभालु, हिमचितुवा, बाघ, कोरल, झारल, मृग, चितल, हरिण, खरायो, काडे भ्याकुर, झिङ्गे भिस्तो, पखेटे भ्याकुरो आदि। एक संघीय निर्वाचन क्षेत्र, दुईवटा प्रदेश निर्वाचन क्षेत्र, 11 वटा इलाका, 5 वटा नगरपालिका, 5 वटा गाउँपालिका,